उहाँको योगदान चाहिँ कृषि क्षेत्रमा जाओस् भन्ने एउटा सुझाव पनि।
आन्ध्राभरि विकासै विकासको छाप भएको महसुस मैले गरेँ।
त्यस पछाडि उहाँले कन्टिन्यू गर्नुहुन्छ अस्तिकै पोइन्टबाट। अनि म चाहिँ अलिक क्रस गरेर आज त दुईटा पोइन्ट जोड।
कोका खोलाको पानी आउँदैन थियो होला।
हस् ल, नमस्कार सबैलाई।
हस्। कहाँबाट आउनुभएको?
हामी चाहिँ गुल्मीबाट।
ओहो,
तपाईँ कहाँबाट आउनुभयो? गुल्मी
उहाँ बाँकीबाट। ए, यता के को लागि आउनुभएको थियो तपाईँहरू?
होइन, यस्तै घुमघाम हर्कजीलाई चाहिँ नि अब देख्ने उत्कट इच्छा, उहाँको यस्तै काम गरे अत्यन्त मनपर्छ मलाई।
हजुर हजुर
उहाँलाई चाहिँ नि मैले हाम्रो देश चाहिँ नि कृषिमा आधारित छ, उहाँको योगदान चाहिँ कृषि क्षेत्रमा जाओस् भन्ने एउटा सुझाव पनि।
हजुर।
त्यसो भएको हुनाले एकचोटि भेट्न मन लागेर उहाँको कार्यशैली के भन्दा हामी आफै गर्नुपर्छ, कसैले गर्दैन, हाम्रो देश बनाउनलाई आफै कसिनुपर्छ भन्ने बाटोमा उहाँ हिँड्नुभएको हुनाले अत्यन्त देख्न मन लागेर हामी चाहिँ यो एउटा उद्देश्य धरान पनि हो,
ओहो, तपाईँ कुनै संस्थागत रूपमा हो अथवा पारिवारिक भ्रमणमा आउनुभएको थियो?
होइन, पारिवारिक भ्रमण हो।
ए, के गर्नुहुन्छ हजुर खासमा चाहिँ?
म चाहिँ नि निवृत्त टिचर हो।
ए
मैले 35-36 वर्ष अध्यापन गरेँ, अहिले चाहिँ नि रिटायर भएको छु परिवारसँगै।
हजुर हजुर। कस्तो लाग्यो उहाँसँग भेट्दा अनि उहाँलाई के कुरा गर्नुभयो तपाईँहरूले?
अत्यन्त आनन्द आयो। होइन, कुरा गर्न त समय मिलेन, उहाँ बिजी हुनुहुन्छ, उतापट्टि इन्जिनियरहरूसँग बस्ने खालको उहाँको योजना छ, उहाँको योजना हामीले डिस्टर्ब गर्न चाहेनौँ।
हजुर हजुर।
उहाँसँग एउटा तस्बिर लियौँ एउटा चाहिँ नि सम्झनाको लागि, र उहाँको कामलाई हामीले डिस्टर्ब गर्न चाहेनौँ। धेरै कुरा तपाईँहरूले सोधिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले यिनी कुराहरू उहाँलाई भन्न खोजेका कुराहरू यहाँ मार्फत जान सकेँ, त्यसको लागि थप तपाईँहरूलाई धन्यवाद छ।
हस्, thank you.
अरू केही छ भने भन्नुहोस्।
धन्यवाद।
धन्यवाद।
एउटा सानो मैले यो पनि लिएर आएँ कि हाम्रो सहयोगी दाता हुनुहुन्छ है, हाम्रो 21 16 71 59 हाम्रो श्री सेनेहाङ श्रीमती रामकुमारी लिङ्देन सेनेहाङ सर्वप्रथम त धरानका विकासको लागि धुस्रो फुस्रे असिन र पसिना बगाउने मेयर साहेब लगायत सम्पूर्णमा नमस्ते अनि जय विकास प्रेमी।
हस् है, गुल्मी बिदा।
एउटा कुरा चाहिँ मैले के अनुभव गरेँ भने मेयर साहेबको छातीभित्रको त्यो मुटु, फोक्सो, कलेजो, आन्द्राभरि विकासै विकासको छाप भएको महसुस मैले गरेको छु। अनि आफै बिलाएर नष्ट हुने हो। अब 84को चुनावमा यिनीहरूको ढुङ्गा के ढुवाङमा मत जिरो नै हुने भयो भन्ने छटपटी यिनीहरूका लागि रहेछ भन्दै मैले योभन्दा पनि अगाडि निशाने ट्याङ्कीमा 17,500 अनि धन्यवाद ट्याङ्कीमा 30,000 सहयोग गरी सकेको प्रोजेक्टको लागि हाम्रा पितृ हुनुभएका बाबा कुलबहादुर सेनेहाङ, आमा श्रीमाया मेङ्गो सेनेहाङ अनि ससुरा धर्मसिंह लिङ्देन र सासू तुलमाया लिङ्देन योङहाङ लिङ्देन ज्यूको सम्झना म श्री सेनेहाङ अनि मेरा श्रीमती रामकुमारी लिङ्देन सेनेहाङको तर्फबाट 53,000 सहयोग गर्नुभएको छ। हाम्रा चाहिँ नि 53,000 सहयोग गरेका छौँ। जय हर्क साम्पाङ जय धरान भनेर हाम्रा चाहिँ श्री सेनेहाङ भन्ने हाम्रो चाहिँ बेलायत अहिले निवासी हाम्रा मामाले चाहिँ सहयोग पठाउनु भएको छ। र उहाँले चाहिँ विशेष गरेर के भन्नुभएको छ भने उहाँ अत्यन्तै चिन्तित पनि हुनुहुँदो रहेछ धरानको विकासको लागि। र सम्पूर्ण मिडिया मार्फत मैले के पनि भने उहाँ जस्ता एउटा चाहिँ नि विदेशमा रहेर पनि अत्यन्तै धरानको विकासले चाहने उहाँ जस्ता व्यक्तिहरूको लागि हामीले सम्मान गर्नुपर्छ भन्ने चाहिँ र उहाँले गर्नुभएको सहयोगको लागि विशेष धन्यवाद। उहाँले 2-3 दिन अगाडि नै पठाउनु भएको थियो, मेरो व्यस्तताको कारणले गर्दा मैले अलिकति ढिलो चाहिँ नि उहाँ यहाँ ल्याउन सफल भएँ है, त्यसको लागि पनि मैले सरी भन्न पनि चाहेँ र उहाँको सहयोगको लागि विशेष धन्यवाद भन्दै मैले यहाँ हाम्रो चाहिँ नि दत्त कुमार लिम्बूलाई चाहिँ मैले यो हस्तान्तरण गरेको पनि म तपाईँहरूमा सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र 53,000 रुपियाँ चाहिँ उहाँले अहिले हाल सहयोग गर्नुभएको छ र रिसिभ पनि ल्याएको छ। Thank you, thank you so much.
के छ आज कतातिर हाम्रो चाहिँ श्रम हुन्छ, के हुन्छ, अलिकति त्यो बारेमा जानकारी तपाईँलाई के भयो त्यो थोरै जानकारी दिनुहोस् न।
आज चाहिँ सर अलिक त्यस्तो खासै फिक्स भइसकेको छैन कि आज, किनभने अब यो वैशाखी पूर्णिमा, अब हिन्दू धर्म मान्नेहरूदेखि लिएर हाम्रो जात जाति होइन, यो बुद्ध जयन्ती किराँत धर्म मान्नेहरूको लागि, किराँत धर्म मान्नेहरू अब यो भनौँ न हिन्दू धर्मावलम्बी बुद्धिस्टहरूको लागि एउटा चाडपर्वकै रूपमा यो पूर्णिमालाई मान्ने भएकोले गर्दा अब हाम्रो यो विशेष जानकारी पाउन थोरै गाह्रै छ।
हजुर। किराँत धर्म, हिन्दू धर्मले
तर जाँदाखेरि काम भयो नै यदि भने हामी त्यही छाउरी खोल्चा साइड जान्छौँ,
साइडै जान्छ है।
त्यही साइड जान्छौँ काम हुँदाखेरि र हुने भयो हुँदाखेरि त्यस्तो छ।
हस् हस् हस्, धेरै हस् हस् हस्।
त्यति मात्रै बोलेँ ल।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो राजकुमार श्रेष्ठ, जो विगत लामो समय यो कोकाको डे वानबाट चाहिँ उहाँको योगदान भइआएको छ। दर्शकवृन्द, यति बेला यहाँ फोटो सेसन भइरहेको छ। यो थोरै थोरै आज थोरै आज दुईटा ग्रुप सर्वे ग्रुपको हुँदैछ होइन, यसको बारेमा थोरै जानकारी दिनु थोरै।
जोइन गर्ने छ। हजुर हजुर, सर्वे चाहिँ अब कन्टिन्यू नै आइरहेछ।
हजुर हजुर
अब त्यसले गर्दा दुईवटा ग्रुप बनाएर चाँडै सिद्धियो नै भन्ने प्लान छ। हजुर,
हजुर हजुर। भनेपछि कहाँ हुँदैछ आज?
अहिले चाहिँ एउटा ग्रुप चाहिँ बगुवा क्रस भएको छ, अनि अर्को ग्रुप चाहिँ यता यो हाम्रो के भन्छ धरानको सिमाना छ नि 17 नम्बर, हाम्रो पटनालीको खोलाको साइडमा आएको छ।
हजुर हजुर हजुर, पटनाली, पटनाली।
अब चाहिँ आज अगाडि बढ्छ।
बगुवाभन्दा माथि
बगुवा क्रस गरिसक्यौँ हामीले।
हजुर चाहिँ उतापट्टि।
उतापट्टिको हाम्रो जस्तो 400 मिटर जति छ होला लगभग, त्यसलाई चाहिँ कम्प्लिट गर्ने अस्ति बाँकी रहेको। त्यसो गर्दा सिके सिस्टरले स्टार्ट गरेको पोइन्ट चाहिँ जोडिन्छ, त्यस पछाडि उहाँले कन्टिन्यू गर्नुहुन्छ अस्तिकै पोइन्टबाट, अनि म चाहिँ अलिक क्रस गरेर आज त दुईवटा पोइन्ट जोडो भने चाहिँ अलिक धेरै किलोमिटर चाहिँ गरिन्छ भन्ने हो।
हजुर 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 हजुर। अब भनेपछि लगभग यही रेसियोले चाहिँ हामीले सर्वे गऱ्यौँ भने अब कति दिनमा सक्छौँ होला डम्बर सर?
अब हामीले टार्गेट गरेर चाहिँ दुईवटा ग्रुप बनाएर 3-4 दिन गर्ने भन्ने हो, तर अब त्यही ग्रुपले गऱ्यो भने चाहिँ अब 9-10 किलोमिटर बाँकी रहन्छ कि भन्ने छ। किनभने हेर्दा थोरै भए पनि हाम्रो चाहिँ तराईको र शिवालिङ पर्वतको फेद भएकोले गर्दा लुपहरू धेरै हुन्छ के, गल्ली इरोजन फर्मेसन जति धेरै हुन्छ त्यति धेरै पाइप चाहिँ लुप भएर यसरी यसरी सर्प जस्तो घुमेको हुनाले धेरै चाहिँ 2 किलोमिटर र 5 किलोमिटर जति नै घुम्नुपर्छ क्या त्यो भित्र चाहिँ।
ओ ओ
त्यस्तो खालको खोल्सीहरू चाहिँ गल्ली इरोजन फर्मेसन छ क्या।
पक्कै पनि त्योभन्दा उता त भूगोलको हिसाबले निकै नै अप्ठ्यारो थियो होइन, यता चाहिँ कस्तो रहेछ?
होइन, चुरे पहाडको रेन्जको दक्षिणी यो हाम्रो तराईको अन्तिम भाग, अनि शिवालिङ पर्वतको स्टार्टिङ पोइन्ट भनेको चाहिँ कमलो भाग हुन्छ। यो चाहिँ जहीँ पनि अप्ठ्यारो हुन्छ क्या। यसो टेक्दाखेरि कमलो माटो र फिङ्गल माउन्टेन भएकोले गर्दा चाहिँ निकै असर त हिँड्नलाई पनि असर, अनि रुख बिरुवाहरू प्लेन रूपमा हुँदैन, एकदम स्लोप ट्रेन तरिकाले बसेको जमिनले गर्दा चाहिँ गाह्रै हुन्छ। जस्तो पाइप तान्दा पनि समस्या भयो, सर्वेमा हिँड्दा पनि समस्या, पहिरो पनि खसिबस्छ। त्यस्तो खालको चाहिँ हाम्रो भूगोल हुनाले अलिक अप्ठ्यारो छ त्यहाँनिर।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। तपाईँ एकदमै हतारमा हुनुहुन्छ, सर्वे टोली या तपाईँलाई पर्खिएको पर्खिएको गरिरहनु भएको छ।
ल हस् सर, धन्यवाद।
Best of luck. दर्शकवृन्द, आज सर्वे टोलीको गाडी हामी अगाडि देखिरहेका छौँ। दुईटा ग्रुपले चाहिँ आज सर्वे गर्दै हुनुहुन्छ, डम्बर सर र सिके म्याम को टोलीले चाहिँ दुई ठाउँमा चाहिँ सर्वे गर्नुहुन्छ उहाँहरूले। र त्यसै गरी यहाँ सहयोगीदाताहरूको नाम वाचन
यहाँ चाहिँ अब यो सहयोगीदाताहरूको नाम लिस्ट वाचन हुँदैछ। ल
सबैको मन उता ताने पनि माफ गर्नु होला। यतातिर पनि छड्के नजर गरिदिनु होला। विशेष गरी उहाँहरूले यसरी सहयोग नगरे सायद हाम्रो गाडी कुट्दैन थियो होला, सर्भी हुँदैन थियो होला, कोका कोलाको पानी आउँदैन थियो होला। कृपया गरेर यो मेन हाम्रा के अरे यसरी डोनेसन ल्याउने दिने व्यक्तिलाई अलिक मध्यनजर राख्नुपर्छ जस्तो लागेको छ मलाई। र आज बिहान यो 22 गतेको दिन हामीले छुट्टी नभनिकन पनि र सहयोगी दाताहरू पनि छुट्टी नभनिकन उहाँहरूले यस्तो बल गर्नुभएको छ कि तपाईँहरूले छिटो पानी ल्याउनुहोस्, तपाईँहरूले छिटो पानी ल्याउनुहोस्, हामी नै होला सायद तपाईँहरूलाई यो सहयोग गरेर त्यहाँ पानी कुदाउने र धेरै जस्तो ध्यान चाहिँ हामीतिर दिनु होला भन्ने छ। त्यो मात्रै नभएर यो भ्रष्टाचारको विषयमा लिएर धेरै बिकबिक्ती हो हल्ला हुन्छ। त्यो हो हल्ला चाहिँ उहाँहरूलाई उनीहरूको पालामा जो घटना भएको थियो होला, त्यो समयमा इङ्ग्लिसमा भन्छ इन्सिडेन्ट भएको थियो होला, त्यसरी नै उनीहरूले धेरै देखेको थियो कि भ्रष्टाचार भएको, बाटो भ्रष्टाचार भएको, खोला पानी भ्रष्टाचार भएको देखेर होला उहाँहरूले पनि हामीप्रति यसरी भ्रष्टाचार हुन्छ भन्ने उहाँहरूलाई शङ्का होला। तर हामी निस्वार्थ भावना, हामी सत्य भावना, देश बनाउने भावना, देशलाई एउटा विश्वलाई चुनौती दिने भावना, जस्तै चाइनालाई ग्रेट वाल लाए जस्तै अरू अरू त्यो थुप्रै छ कथाहरू, त्यता भन्यो भने राजनीतिकतिर जान्छ, त्यता नजाउँ। धेरै बोल्यो भने मेयर साहबले भने चाहिँ धेरै बोल्यो भने काम पनि बन्दैन भन्ने र हुन्छ। त्यसले गर्दाखेरि म आदरणीय सम्पूर्ण यहाँ उपस्थित हाम्रा मिडियाकर्मी, साथै हाम्रा यहाँ डोनेसन गर्ने दाजुभाइ, अन्य श्रमदानमा जाने त श्रमदानी हामीले प्राय पठाइसक्यौँ, रहनु भएर छुट्नु रहनु। अब म एउटा श्रमदान छुटेको छु, तर मेरो बाइक छ, मलाई जहाँ पनि म भिरमा जानुलाई तयार छु र म तयारी छु। र सम्पूर्णलाई मेरो एकमुष्ट सेवारो सेवारो। अहिले हाम्रो यहाँ एकजना आउनु भएको छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ। यस सहयोगको दाताहरूको नामावली म पुकार्दै जानेछु, गल्ती भए तपाईँलाई बिचबिचमा सहयोग गर्नुहोला। यसै गरी यहाँ भन्नु गइरहेको छु, खड्कबहादुर, इन्द्रदेवी राई, देवेन्द्र कुमार राई, कुलबहादुर राई, कुलबहादुर लक्ष्मी अनि प्लस लक्ष्मी राई अनि पदमराज र कमला राईबाट स्वर्गीय धमशेर राई र स्वर्गीय सुखमाया राईको सम्झनामा भनेर उहाँहरूले मार्फत दिल्लीराज राई हो र सरिता उहाँहरूको मार्फतबाट 1 लाख रुपियाँ चाहिँ हामीलाई पाइप किन्ने पैसा दिनुभएको छ। र कति त पाइप त हामीले यहाँ बिल नआउँदै नै दिन्छौँ, तर अहिले पैसा आएको छ। बिल दिनेले बिलको लिएर जान्छ, बिल हुन्छ, तर अब पैसा दिनेले पैसा हुन्छ। र 1 लाख 1 रुपियाँ हामीलाई दिएर उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। ठिक ठाउँमा हामी सहयोग गर्नेछौँ, चाहे जोसुकैले जेसुकै भनोस्, भन्नेले भन्ने काग कराउँदै गर्छ, पिना सुक्दै गर्दा जान्छ भने जस्तो हामी सत्य र साँचो बाटो हिँड्ने मान्छेलाई बाटो नछेकिदिनु होला भन्दै यो रिसिट पनि तपाईँलाई दिएको छु। तपाईँलाई पनि अदालतले किन दिस भनेर फेरि मुद्दा नलाओस्,
होइन, लगाए पनि बेरौँला, ल यत्रो छौँ त बेर्ने।
मुद्दा नलागोस्। हजुर। यसै गरी सन्देश लिम्बू, धरान 19, चौकीबारी, आनन्द चोक, हाल ब्रिटिसमा कार्यरत हुनुहुन्छ। उहाँले पनि 20,000 25,000 दिएर हामीलाई सहयोग गर्नुभएको छ 3वटा पाइपको लागि। सन्देश कता हुनुहुन्छ? सन्देश लिम्बूको। र यस छैन होइन, यहाँ के भएको छ भने अस्ति धेरै मान्छे हुलमुल भयो। त्यो हुलमुलमा जिउ जगाउनु अनिकालमा बिउ जगाउनु भने जस्तै हाम्रो लाइभ गर्ने मलाई थाहा छ, सबैले लाइभ गरेको थियो। धेरै हल्ला भएर चाहिँ हामी के भयो के अरे ऊ गर्न पाइएन, बोलेको कुराहरू बुझिएन। नबुझेको हुनाले म यहाँ पुरानो चिज 17 गतेको घटना हो यो, 17 गते उहाँले बुझाउनु भएको यो चाहिँ प्लिज कृपया गरेर फेरि पनि म यहाँबाट वाचन गरी पठाउँछु ठुलो ठुलो स्वरमा, त्यो सुनिदिनु होला। यो पुरानो है, यहाँ भन्नुहुन्छ स्वर्गीय बाजे बोजू, के अरे राई भाषामा कोपा कोमा रामबहादुर चामलिङ, अमिर माया चामलिङको सम्झनामा नाति नातिनाहरू प्रज्ञा सुकुना र सुम्निमा चामलिङले सहयोग गर्नुभएछ 15,005 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी स्वर्गीय कोपा कोमा जुक्तमाया बान्तवा राईको सम्झनामा नातिनी सेम्निहाङ, नाति सेम्निहाङ बान्तवा राईबाट 7,505 गर्नुभएको छ। टेम्के मयुङ गाउँपालिका 2 भोजपुरबाट भन्नुभएको छ। यो कृपया गरेर तपाईँहरूले पठाइदिनु होला, यो सबै खबर पठाइदिनु होला। धन्यवाद हजुर, म यति नै भन्न चाहन्छु।
दर्शकबिन आज बुद्ध जयन्ती पनि।